हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भई बबले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डढाई घुम्दा हो अब यथान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावदुङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चराचर। ओम श्री कृष्ण तत्त्वं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा के जय। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको 16औं अध्याय भनेको 16औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरये नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। हरि ओम तत्सत्। ओम राजोवाच। उत स्वयंभो भूमण्डलायशानां विश्वनां यदासीनां पते यत्र चासौ ज्योतिषाणां गणै चन्द्रमा वा सहं दृश्यते। तत्रापि प्रिये व्रतं रथचरणं परिखातै सप्तभे सप्तसिद्धन्मा उतवासात्रितं एत एवासां सप्तदीप विशेष। विकल्पस्त्वयं भगवतं खलु सूचितं एतदेवाखिलं मानतो लक्ष्मणं सर्वविजिज्ञासामि। भगवतो गुणमयं तुलरूपम् आवेशितं मनोह गुणोऽपि सूक्ष्मस्थम् आत्मज्योतिषि परे ब्राह्मणे। भगवते वासुदेवाय क्षममावेशेतुं तदुहैतछुं गुरो अस्यानुवणं हे मूर्तिमिति। ऋषिवाच। न वै महाराज भगवतो माया गुणं विभूतेः कष्ट मनसा वचसा वां वासदिगन्तो मलं विबुधायो सापि। पुरुषस तत्र मा प्रयासान्धान्येनैवं भूगोलगं विशेषं नामरूपमानलक्षणतो व्याख्यायासयामः। यो वाप्यं दीपं कुवलय कमलं कोसला कोशाभ्यन्तरकोशो नियुतं योजना विशालं सर्ववर्तुलो यथा पुष्करपत्रम्।
यस्मिन्नमं वस्त्राणि नवयोजनं सहस्रायां यामान्टनं तविविस्तां या गिरिभिः सुविभक्तानि भवन्ति। येषां मध्ये मिलावृतं नाभ्यन्तर्वशं यस्य नाभ्य न समर्चितः सर्वतं सौवर्णं कुलगिरे राजो मेरुदीपायामं असुन्मुन्नः। कणिकाभूतं कुमलयक एकमलास्यं मोहर्दिनं द्वाविशं द्वात्रिसत्यं सहस्रयोजनं विभतयो मूले षोडशसहस्राणां तावतानं भूर्यां प्रविष्टः। उत्तरोत्तरेण ओलावृतं नीलश्वेतं शृङ्गारवाणितं त्रयो रम्यकहिरण्यं कुरुणां वर्षाणां मर्यादागिरयं प्रणायायतम् उभयतः। क्षारोदावधयो द्विसहस्रं पृथ्व्यम् एकैकशं पूर्वस्थानं पूर्वस्तामादुत्तरः उत्तरो दशांशां दिकांशेनं द्रय्यतम् एवं हरसन्ति। एवं दक्षिणे लावृतं निषदो हेमकूटो हिमालयम् इति प्रयायता यथा यथा नीलादयो यो चतुर्योजनं सेनां हरिवर्षणं पुरुषवार्तानां यथा सङ्ख्यमम्। तथैव बेलामेतपरिणं पूर्वेणं च माल्यद्रवणां मादनावानीलनिषदायतौ द्विसहस्रं प्रभयस्थं केतुमालं भद्रायुषं सीमानं विदयाते। मन्दरो मेरुमन्दरं सुपार्थं कुमुर्दम् इत्ययोजनं जमावृतनां मेरुस्रहं तु दृशं वष्टव भगीरथम् उपकल्त्रिलिप्तः। चतुर्वर्षेषु च्युतजम्बुकं दरबन्यानां यो गृहदान्ततारं पादप्रवाहं पर्वतकेतवः इवाधिसहस्रयोजनो नाहस्रम् अष्टविभतयं शतयोजनं परिणः। हस्ताक्षारं पयोमधिवेशानां श्रेष्ठानां यदुपर्चिनम् उपदेवगणा युगैश्वराणि स्वाभाविकतानि भरतवशं धारयन्ते। देवोधानानि च भवन्ति चत्वारि नन्दनं चैत्ररथं वैर्वाचं सर्वतो भद्रमितिः। ऐश्वर्यं परं परविष्टा व्रीडा सहस्रतो सुरललानां तलथुपलपयत् उपदेवगणैरूपेण मासानं महिमानं किलं विरहन्ति। मन्दुरससङ्गम् एकादश शतयोजनो तुङ्गदेवं च्युतशिररसो गिरिशेखरस्थूलानि फलायन् मृतकल्पानि पतन्ति। तेषां विषयरेमाणानां मते मं दूरसुर सुगन्धिनं बहुलारूढं सोदेनारूढो ददा नाम नदी मन्दराग्रे शिखरानिपत्नी पतन्ति पूर्वेण मृतलोचं यस्यते। योपजोषणादोद्यानाम् अनुचरिणां पुण्यं जनाधुना धुनावं वयं सोस्पर्शं सुगन्धवातो दशयोजनं समन्तदानुवायसते। एवं जम्बुफलानाम् अच्युतनं निपातनं विषीणानां मन्थरेत् प्राणायम् एकमकानिवासानां रसेनं जम्बुनाम। नदी मेरुमन्दरं रशेखरायुधं युततोये युधानं न दवनीतते निपन्ति दक्षिणोणेनात्मनां यावदे लावृतौ मूल्यं यतन्दयति। दावदुभयोरपि स्वधयसुरां मित्रिका तत्र योजना सुविधां वाक्यकर्म संयोग विपाकेन सदा मरलोकाभरणं जाम्बुनदं नामं सुवर्णं भवन्ति। यदुह बाबं विभूयाधादय सह युव त्रिपुर विमुर्कुटकटनिसूत्राणं वरदारूपिणं खलु धारयन्ति। यस्तु मा कदम्बं सुपाश्रो निरुढं यतस्यं कोटेश्वरो विनिश्रितं पञ्चायाम परिणः। पञ्चमथो धारा सोपा स्वर्गशिखार पत्नु परिणात्मनं नमिलावृतमनुमोदयन्ति। याहापयोजानां शोकनिर्वासितो वायो समन्ताच्छातयो जनं नुवासयन्यति। एवं कुमुदनिरोधोस शतबल्लो नाम वटस्तस्य स्कन्धभ्यो निचिनां प्रयोदवि मधुतघृतं गुणान्नः। दम्बरशय्यासनाभरणादय सर्व एवं कामधुनधुगानगा सुकुसुकुमुदाग्रता पदन्तु परिणाम ऋणावृतनं प्रयोजयन्ति। यानुपजोषणानां च कदाचित्तवे प्रजानां बलिफले वेतान स्वेदजरामय मृत्युशीतोष्णवै वन्यं प्रदक्षिणावाति भवन्ति याजीवं सुखं निरतिशयमेय। कुरङ्गं कुरकुसुम्भ वैकङ्ग कण्ठित्रिकुट शिशिर पतङ्ग चुरङ्ग निषधि दिनी सावस कापिलः शङ्खै द्रुयदारोधि सहर्षव। नागकालाञ्जनारादरदायो विशन्ति गिरयो मेरुकणिकाया एवं केशरभूता मूलदेशे परितम् उपलतृप्ता। जठर देवकूटौ मेरु पुणेषणाद्वारं चयोनादिकरणं प्रपन्नं सवाणं सर्वपापनाशनं पर्योत्सनं। जठदेवकुटिमेरु पुणेशानं योजनं स्थानां पृथक्कृतौ भवत्। एव पमरिणां पवना पारित्राणां दक्षिणां कैलासक कारवीरौ प्रयागरं विश्वश्रीणां करावष्टं विरतं प्रतिविष्टानां परिचकानां काञ्चनं गृहे। मेरो मूर्धनि भगवतम् आत्मयोनमस्थानं फुलप्रेता पुरे मयुतानां योजमना साहस्रीं सहचं सुरां शाककौश्यौ वदन्ति। तामुनं परितो लोकपालानामष्टानां यथादिशं यथारूपं तुरीयमानिनं पुरोष्टं पक्लिप्तः। इति श्रीमद्भागवते महापुराणे पञ्चमस्कन्धे भुवनं कोषणवनं नामं षोडशोऽध्यायं। षोडश अध्यायं। श्री हरये नमः। ॐ श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 16औं अध्यायमा पाठ पारायण सकेर अब कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दा राजा परीक्षितले भन्नुभयो, जहाँसम्म सूर्यको प्रकाश छ जहाँसम्म तारागण सहितका चन्द्रमा देखिन्छन् त्यहाँसम्मको सम्पूर्ण भूमण्डलको हजुरले मलाई विस्तार बताउनु भएको हो। त्यसको वर्णन गर्दा हजुरले यसो पनि भन्नुभएको थियो, यस पृथ्वी मण्डलमा राजा प्रियव्रतको रथको पाङ्ग्राले बनेका सात खाल्टाले सात समुद्र हुन गएकोले यस भूमण्डलमा सात द्वीपहरूको विभाग हुन गएको हो। यो सबैको परिणाम र लक्षण सहितको पुरापुर विवरण जान्न चाहन्छु भनेर राजा परीक्षितले सोध्नुभयो। किनकि भगवानको सगुण थूल स्वरूप लागेको मन सायद स्वयं प्रकाश परब्रह्मा भगवान वासुदेव नामक उहाँको निर्गुण र अन्त्य सूक्ष्म स्वरूपमा पनि लगाउन सकिएला। अत हे गुरु, उहाँको थूल रूप एवं ब्रह्माण्डको विस्तार रूप वर्णन गर्ने कृपा गर्नुहोस्। भन्दाखेरि शुकदेवजीले भन्नुहुन्छ, मानिसले देवता समानको परमायु पाए तापनि भगवानको मायाको गुणहरूको यति नै विस्तार छ भन्ने अन्तमनले जान्न अथवा वाणीले वर्णन गर्न सकिँदैन। यसै कारणले नाम, रूप, परिणाम र लक्षणद्वारा मुख्य मुख्य कुराको व्याख्या गरेर यस भूमण्डलको वर्णन गर्दछु, सुन। यो पृथ्वी मण्डल एउटा ठूलो कमलको फूल समानको छ। सात द्वीप यसका कोष मध्ये भाग हुन्। यो कोष स्वरूप सात द्वीपको यो जम्बू द्वीप जहाँ हामी बस्छौँ, अभ्यन्तर सबभन्दा भित्रको कोष हो। यसको विस्तार 1,00,000 योजनको छ। यो कमलपत्र समान गोलाकार छ। यसमा 9-9 हजार योजन विस्तार भएको 9 खण्ड छन्। यी 9 खण्डको सीमा प्रान्तमा 8 पर्वत छन्, जसले प्रत्येक खण्डलाई बेग्ला बेग्लै छुट्याएका छन्। यी 9 खण्डको माझमा इलावृत नाम गरेको एउटा खण्ड छ। यस इलावृतको ठिक बीचमा सबै कुलाचलको राजा सुमेरु पर्वत छ। यो पर्वत भूमण्डल स्वरूप कमलको कणिकाको समान देखिन्छ। तलदेखि माथिसम्म जम्मै सुवर्णमय छ। 1,00,000 योजन अग्लो छ। यसको टाकुरामा 32,000 र फेदमा 16,000 योजनको फाँट छ। 16,000 योजन भुइँभित्र पसेको छ अथवा पृथ्वी बाहिर यो 84,000 योनि अग्लो छ। इलावृतको उत्तरमा क्रमैसँग नील, श्वेत, सिंहवान नामका 3 पर्वत छन्। यिनले क्रमशः रम्यक, हिरण्यमय, कुरु नामक 3 खण्डको सीमा बाँधेका छन्। यिनीहरू पूर्व र पश्चिमपट्टि क्षार समुद्रसम्म फैलिएको छ। प्रत्येकको चौडाइ 2000 योजन छ र लम्बाइ भने पहिलो भन्दा पछिल्लो क्रमैसँग दशांशभन्दा अलि बढी साना छन्। चौडाइ र अग्लोमा सबै बराबर छन्। यसैगरी इलावृतको दक्षिणतिर एउटा पछि अर्को गरेर निषद, हेमकूट, हिमालय 3 पर्वत छन्। नीलादि पर्वत झैँ यिनीहरू पनि पूर्व पश्चिमतिर फैलिएका छन् र 10,000 योजन अग्ला छन्। यिनीहरूबाट क्रमशः हरिवर्ष, किमपुरुष, भारतवर्षको सीमाको विभाग हुन्छ। यसै गरी इलावृतको पूर्व र पश्चिमतिर उत्तरमा नील पर्वत र दक्षिणमा निषद पर्वतसम्म फैलिएका गन्धमादन, माल्यवान नाम गरेका 2 पर्वत छन् र यिनीहरूको चौडाइ 2-2 हजार योजन छ। यिनले भद्राश्व एवं केतुमाल नामक 2 खण्डको सीमा निश्चित गरेका छन्। यी बाहेक मन्दर, मेरुदण्ड, मेरु मन्दर, सुपार्श्व, कुसुम नामक 4 पर्वत सुमेरुको चारैतिर ठुलो जस्तै भएर रहेका छन्। ठुटो जस्तै भएर यी प्रत्येक 10-10 हजार योजन अग्ला र यत्तिकै चौडा छन् र यी चारै पर्वतमाथि ध्वजा जस्तै भएर क्रमैसँग आँप, जामुन, कदम, बरका चारवटा रुख छन्। आँप, जामुन, कदम, बरका चारवटा रुख छन्। यी प्रत्येक रुख 1100 योजन अग्ला र यिनका हाँगा पनि त्यत्तिकै टाढासम्म फिँजिएका छन्। सय सय योजन यिनको मोटाइ छ। हे भारत श्रेष्ठ परीक्षित, यी चारै रुखको नजिकमा चार तलाउ छन्। एउटामा दुध, दोस्रोमा मह, तेस्रोमा उखुको रस, चौथोमा शुद्ध जल भरिएको छ। यी चारै तलाउमा स्नान गर्ने यक्ष, किन्नर आदि उपदेवहरू जन्मैदेखि योग सिद्धिले सम्पन्न हुन्छन्। यसै गरी यी पर्वतमाथि क्रमशः नन्दन, चैतरथ, वैव्राजक, सर्वतोभद्र नामक चार दिव्य बगैँचा छन्। यी चारै बगैँचामा प्रधान प्रधान देवताहरू सुरसुन्दरीका नायक भई विहार गर्दछन् र गन्धर्वादि गरिएका उपदेवताहरू यिनको महिमाको गान गर्दछन्। मन्दराचलको उसङ्ग अर्थात् शिखरमा 1100 योजन अग्लो जुन देवताहरूको आँपको रुख छ, त्यसबाट पर्वतका शिखर समानका मोटो र अमृत जस्ता स्वादिला फल झरिरहन्छन्। खसेर फुट्दाखेरि यी फलबाट अत्यन्त सुगन्ध र मिठो रातो रस बग्न थाल्दछ। यही रसबाट उत्पन्न भएकी अरुणा नदी, अरुणादा नामकी नदी मन्दराचलको शिखरबाट झरेर इलावेद खण्डको पूर्वपट्टि बग्दछिन्। यस जलको सेवन गर्नाले श्री पार्वतीका अनुचरणी यक्ष पत्नीहरूको शरीरबाट कस्तो बास्ना आउँछ भने तिनको शरीरलाई स्पर्श आउने हावाले चारैतिर 10-10 योजनसम्मको सम्पूर्ण जग्गालाई सुगन्धित बनाइदिन्छ। यसै गरी जामुनाको रुखबाट हात्ती समानका ठुला बिया नभएका जस्ता फल झर्दछन्। धेरै माथिबाट खसेकोले यिनीहरू फुट्दछन् र यिनीहरूको रसबाट उत्पन्न भएकी जम्बु नामकी नदी मेरु पर्वतको 10,000 योजन अग्लो शिखरबाट पृथ्वीमा झरेर इलावृत खण्डबाट दक्षिणतिर बग्दछिन्। यस नदीको दुवै किनाराको माटो त्यस रसले भिजेर जब हावा र सूर्यको संयोगले सुक्छ अनि त्यही जामुनन्द नाम गरेको उत्तम सुन बन्न जान्छ र यही सुन देवगणहरूको सदाको आभूषण हो। सबै देवता तथा गन्धर्व आदिहरू आफ्ना तरुणी स्त्रीहरूको साथमा यस सुनको मुकुट, कर्णक, कन्दनी इत्यादि गहना बनाएर पहिरिन्छन्। सुपार्च पर्वतमाथिको ठुलो कदमको रुख जुन रुख छ त्यसमा 5 टोक्राबाट महको 5 धारा निस्कन्छ। यी धाराको मोटाई 5 आयाम जति छन्। दुवै हात फिजाउँदा बीचमा जति जग्गा रहन्छ त्यसलाई भन्छ आयाम। महका यी पाँचै धारा सुपार्च पर्वतको शिखरबाट तल झरेर इलावृत खण्डको पश्चिमी भागलाई आफ्नो सुगन्धले सुशोभित गर्दै बग्दछन्। यो मह पिउने प्राणीको मुखबाट निस्केको वायुले आफ्नो चारैतिर सय सय योजनसम्मको पृथ्वीलाई सुगन्धित गराइदिन्छ। यसै गरी कुमुद पर्वतमा जुन सतबल्ल नामक वरको रुख छ त्यसको हाँगाबाट तलतिर दही, दुध, घिउ, गुण, वस्त्र, शय्या, आसन र आभूषण धारण गर्ने नदीहरू बग्दछन्। यी सबैका सबै इच्छा अनुसार सम्पूर्ण भोगको पदार्थ दिन्छन्। यी नदीहरू कुमुद पर्वतको शिखरबाट झरेर इलावृत खण्डको उत्तरतिर भागमा रहने प्राणीहरूको अत्यन्त उपकार गर्दछन्। यी नदीले दिएका पदार्थको सेवन गर्नाले त्यहाँ रहने प्राणीहरूलाई छालामा चाउरी पर्ने, केश पाक्ने, थकाइ लाग्ने, शरीरमा पसिना निस्कने, दुर्गन्ध आउने, बुढ्याइ हुने, रोग, मृत्यु, सर्दी, गर्मी, शरीरको रङ्ग बदलिने इत्यादि कष्ट हुन पाउँदैन। बाँचुन्जेलसम्म यिनीहरू पुरापुर सुख मिल्दछ। कमलको कणिकाको चारैतिर केसर भए झैँ मेरुको फेदीको चारैतिर कुरुङ, कुरर, कुसुम्ब, बैङ्कक, त्रिकुट, शिशिर, पतङ्ग, रुचक, निषद, श्रीनिवास, कपिल, शङ्ख, वैदुर्य, जारुदी, ऋषभ, नाग, कालाजार र नारद आदि 20 पर्वत छन्। मेरुको पूर्वपट्टि जठर र देवकूट नाम गरेका दुईवटा पर्वत छन्। यी दुवै पर्वत उत्तरपट्टि 18,000 योजन लामा, 2,000 योजन चौडा र त्यत्तिकै अग्ला छन् र यसै गरी पश्चिमपट्टि पवन र पारिया मात्र, दक्षिणपट्टि कैलाश र करेब तथा उत्तरपट्टि पूर्वाभिमुख भएर फैलिएका त्रिशृङ्ग र मकर नाम गरेका दुई दुई पर्वत छन्। यी 8 पर्वतले चारैतिरबाट घेरिएको सुवर्णगिरी मेरु चारैतिरबाट परिक्रमा गरिएको अग्नि समान प्रकाश समान देखिन्छ। पण्डितहरूको भनाइ बमोजिम सुमेरु पर्वतको शिखरको ठिक माझमा भगवान ब्रह्मको करोडौँ योजन फाँट भएको सुनै सुनले बनेको पुरी छ र आकाशमा यसको चारैतिर समचतुष्कोण परेको छ। यसको मुनि पूर्वादि 8 दिशा र उपदिशामा यिनका अधिपति इन्द्रादि 8 लोकपालहरूको 8 नगर बनेको छ। आफ्ना आफ्ना मालिकलाई जुन जुन दिशा तोकिएको छ त्यही त्यही दिशामा यी सहर रहेका छन् र परिमाणमा ब्रह्मपुरीको परिणामको चतुर्थांश छन् भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम।